पूर्व राजाको पक्षमा देशभर प्रदर्शन, राप्रपा नेतृत्व र नेकपा र कांग्रेसको पनि सहभागी। राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा बुटोलदेखि विराटनगर, जनकपुरदेखि धनगढीसम्म श्रृङ्खलाबद्ध प्रदर्शन भइरहेका मात्र छैनन्। यी प्रदर्शनमा उपस्थित जनसंख्याले पुरातन शक्तिलाई आशावादी र नयाँ शक्तिलाई सतर्कता बनाएको छ। धनगढीमा तेजराज भट्ट, बुटोलमा विष्णु घिमिरे, पोखरामा गोविन्द सुवेदी र हेटौडामा सुदीप शिवाकोटी, जनकपुरमा हदिस खुदा र विराटनगरमा गणेश लम्साल। जनआन्दोलनको झल्को दिने गरी 4 मंसिरमा राजावादीले धनगढीमा मोटरसाइकल र्याली गरे। सुदूरपश्चिम स्वतन्त्र देशभक्त नागरिक समाजको आवरणमा र्याली आह्वान गरिएको थियो। भित्री रूपमा सम्पूर्ण व्यवस्थापन हिन्दू राष्ट्र र राजतन्त्रको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि गरेको थियो। र्यालीमा राजावादी मात्रै होइन, सत्तारूढ नेकपा र प्रतिपक्ष कांग्रेसको पनि समर्थन देखिन्थ्यो। आयोजकले त नेकपा र कांग्रेसका समर्थन मात्रै होइनन्, कार्यकर्ता समेत र्यालीमा सहभागी भएको दावी गरेको छ। सोचेभन्दा बढी सहभागिता रह्यो, हामीले आह्वान मात्रै गरेका हौं। जनता स्वस्फूर्त रूपमा सडकमा आए, अरू पार्टीका कार्यकर्ता पनि सहभागी भए। आयोजक समाजका संयोजक रविन्द्र कार्कीले भने धनगढी अतरिया धनगढीसम्म गरिएको र्याली 7000 बढीको सहभागिता जनाइएको कार्कीको दावी छ। यो सहभागिताले अहिले व्यवस्थापन फेल भएको पुष्टि गरेको उनको भनाइरहेको छ। लोकतान्त्रिक व्यवस्था फेल भएको र जनतालाई व्यवस्थाप्रति नै विस्तृत बढेको र त्रुटि र्यालीले गरेको जनाइएको छ। कार्कीले भने प्रहरीको रिपोर्ट भने र्यालीमा 2000 देखि 2200 सम्मको सहभागिता रहेको छ। जिल्ला प्रहरी प्रमुख एसपी अनुप शमशेर जबराले र्यालीको पूर्व जानकारी दिएको बताएका छन्। र्यालीको तयारीमा राप्रपाका केन्द्रीय सदस्यहरू छत्र शाही, ललित नेगरी सहित स्थानीय नेता कार्यकर्ता जुटेका थिए। संयोजक कार्की आफै पनि राप्रपा निकट युवा मोर्चाका प्रदेश अध्यक्ष हुन्, तर स्वतन्त्र नागरिक र अरू पार्टीका आबद्धहरूलाई सहभागी हुन सहज होस् भनेर पार्टीको झण्डा नबोकेको केन्द्रीय सदस्य शाहीले बताए। स्वतन्त्र आयोजक देखाएर हामी ब्याकग्राउन्डमा बसेर खटेका र्यालीका लागि प्रचारको संयोजक गरेका शाहीले भने अन्य पार्टीका साथीहरूले तपाईँको पार्टीको झण्डा प्रयोग नहुने भए हामी पनि जान्छौं भन्नुभएको थियो। सरकार र राजनीतिक दलका गतिविधिको तीक्ष्णता कारण पनि जनसहभागिता सोचे भन्दा बढी भएको शाहीले दलहरूले गरेको गैर जिम्मेवारी क्रियाकलाप र भ्रष्टाचारप्रतिको असन्तुष्टि हो यो, त्यही भएर अरू पार्टीको समर्थन पनि र्यालीमा आए। शाहीले भने भ्रष्टाचार अनियन्त्रित भयो, देशमा सयौं राजाभन्दा एक राजा ठिक छन् भन्ने मनस्थितिमा जनता पुग्न थालेका छन्। र्यालीमा राष्ट्रिय झण्डा बोकेर हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापनाको नारा लगाइएको थियो। कैलाली, कञ्चनपुर सहरीय तथा ग्रामीण क्षेत्रबाट मानिसहरू र्यालीमा सहभागी हुन आएका थिए। जनसहभागिता बढाउन राप्रपाका गाउँसम्म कमिटी र नेताहरू परिचालित भएका थिए। केही पहाडी जिल्लाबाट पनि राप्रपाका नेता कार्यकर्ता र्यालीमा सहभागी भएको केन्द्रीय सदस्य शाहीले बताए। आयोजकले कतिपय सहभागीका लागि इन्धनको व्यवस्था पनि गरिदिएको थियो। संयोजक कार्कीले आफ्नो ठाउँको सहभागिता व्यवस्थापन स्थानीय कमिटीले नै गरेकोले आफूहरूले करिब 2 लाख रुपियाँ मात्र खर्च गरेको बताएका छन्। कांग्रेस कैलालीका उपसभापति प्रकाश बहादुर बमले सरकार र राजनीतिक दलहरूले जनअपेक्षा अनुसार काम गर्न नसक्दाको विस्तीर्णता र्याली देखिएको बताएका छन्। लोकतान्त्रिक व्यवस्थापन प्रति भन्दा पनि लोकतन्त्रको जे हुने भनिएको थियो त्यो हुन नसक्दा बढेको हो। विस्तीर्णता अभिव्यक्ति र स्वाभिमान पनि हो, उनले भने। रूपन्देहीमा अझ ठूलो प्रदर्शन गर्ने राजावादीको तयारी। राजसंस्था पुनर्स्थापनाको माग गर्दै रूपन्देहीबाट थालिएको अभियान देशव्यापी हुन थालेपछि रूपन्देहीमा अझ ठूलो प्रदर्शनको तयारीमा राजवादीहरू लागिरहेका छन्। राष्ट्रियता कमजोर भएको र भ्रष्टाचार बढेकाले देशको हितका लागि राजा र हिन्दू राष्ट्र कायम गर्न जरुरी रहेको उनीहरूको निष्कर्ष रहेको छ। वीर गोर्खाली अभियान शिवसेना लगायतको नामबाट गत 17 कार्तिकमा मणिग्रामदेखि बुटोलसम्म राजावादीहरूले भव्य र्याली निकालेका थिए। त्यसमा राप्रपाको पनि भित्री सहयोग थियो। त्यहाँबाट उत्साहित राजावादीहरू र्यालीले आयोजक जनता आफै रहेको दावी गरिरहेको छ। शिवसेना नेपालका केन्द्रीय सदस्य अनिल जैवारले अहिलेको शासन व्यवस्थापन जनता असन्तुष्ट भएकाले राजसंस्था र हिन्दू राज्यका पक्षमा जनता उत्रिएको दावी गरे। राजसंस्था पुनर्बहालीका लागि सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा जुटिरहेको उनको भनाइरहेको छ। राप्रपाका केन्द्रीय सदस्य शक्ति सापकोटाले रूपन्देहीमा अझ ठूलो प्रदर्शनको तयारी भइरहेको बताएका छन्। बुटोलबाट सालझण्डीसम्म र्याली गर्ने कि भन्ने कुरा छ। स्थानीय साथीहरूको माग बढी छ, यस विषयमा छलफल हुँदैछ, उनले भने। मुर्गिया, रानी बगिया, सालझण्डीसम्मका साथीहरूलाई कार्यक्रम गर्न माग बढी भइरहेको छ, त्यसबारे पनि छलफल गर्दै छौं। यसअघि भएको र्यालीमा 3 दिनको सामान्य प्रचार र 3000 जनता सहभागी रहेको उनले बताएका छन्। शिवसेनाका केन्द्रीय सदस्य जयबहादुरले नवलपरासीमा पनि प्रदर्शन गर्ने तयारी भइरहेको जनाइरहेका छन्। जिल्ला प्रमुख अधिकारी पितम्बर घिमिरेले संविधान र कानून विपरीतका कार्य रोक्ने बताए पनि शान्तिपूर्ण कार्यक्रम गर्न पाइने भए पनि कोभिडका कारण सभा जुलुस गर्न रोक लगाइएको सोही अनुसार प्रशासनले कदम चाल्ने उनको भनाइरहेको छ। पोखरामा पनि राजावादीको र्याली। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै बुधबार राजावादीहरूले पोखरामा र्याली प्रदर्शन गरेका छन्। आयोजक बिनाको प्रदर्शन भनिए पनि शिवसेना नेपालको र्याली आह्वान गरेको थियो, जसमा 18,000 मानिस सहभागी भएको शिवसेनाका अध्यक्ष अनिल बस्नेतको दाबी रहेको छ। प्रहरीले भने 1000 भन्दा बढी मोटरसाइकल र 50 भन्दा बढी कार सहितको र्याली प्रदर्शन भएको जनाएको छ। बस्नेतका अनुसार र्यालीमा कास्की बाहेकका वरपरका जिल्लाबाट पनि करिब 3000 को सहभागिता रहेको जनाएको छ। गत वर्ष पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा आउँदा भ्रमण व्यवस्थापन समितिका संयोजक रहेका केशव भण्डारीका अनुसार बाहिरी जिल्लाबाट सहभागी हुन आएकालाई यहाँको राम मन्दिर, मुक्तिनाथ र राधाकृष्ण केदारेश्वर मन्दिर लगायतका धार्मिक स्थलहरूमा राखिएको थियो। यो कसैको आयोजना बिना नै भएको प्रदर्शन हो, यसको कोही आयोजक थिएन। शिवसेना नेपाल सहित राजतन्त्र र हिन्दू राष्ट्रमा चाहने सबै सद्भाव थियो। र्याली सहितको प्रदर्शन गर्ने भनेर आह्वान मात्र गरिएको हो, भण्डारीले भने। यतिका मान्छे आए, यसलाई राजा राजसंस्था र हिन्दू राज्य चाहने पश्चिमाञ्चलवासीहरूको समर्थन र सद्भावको रूपमा मैले लिएको छु। शिवसेनाका अध्यक्ष बस्नेत र भण्डारीले बाहिरबाट आएकालाई खानाको मात्रै व्यवस्था गरिएको दावी गरे। नेकपा र कांग्रेस सहित अन्य पार्टीका आस्था राख्ने मानिस पनि प्रदर्शनमा सहभागी भएको बस्नेतको दावी रहेको छ। कास्की प्रहरी प्रवक्ता डीएसपी सुभाष हमालका अनुसार केही दिन अगाडि जिल्ला प्रशासनबाट पश्चिमाञ्चलवासी जनता आयोजक र रहेर प्रदर्शन हुने पत्र आएको थियो। बुधबार 1000 भन्दा बढी मोटरसाइकल र 50 भन्दा बढी कार सहितको र्याली निकालिएको उनले बताए। यस अनुसार 3000 बढी मानिस र्यालीमा सहभागी रहेको विश्लेषण गर्न सकिन्छ। र्यालीमा नेपाली जनता जागौं, राजा ल्याउँ, देश र धर्मको रक्षा लगायतका नारा लगाइएका थिए। राष्ट्रिय झण्डा र पूर्व राजा रानीको तस्बिर सहित प्रदर्शनकारीले अमर सिंह चोकबाट सुरु गरेको र्याली पोखरा बजार परिक्रमा गरी मानव अधिकार चोकमा पुगेर कोर्टसभामा परिणत गरिएको थियो। कोर्टसभामा शिवसेनाका अध्यक्ष बस्नेतले नेपाली जनतालाई राजतन्त्र नभई मुलुक बाँच्दैन भन्ने लागेको बताएको र्याली अवधिभर पोखरा ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको थियो। स्थानीय प्रशासनले भने सरकारको निर्णय अनुसार कोरोना संक्रमणबाट नागरिक जोगाउनुपर्छ भनेर प्रदर्शनका लागि स्वीकृति नदिएको जनाएको छ। हामीले र्याली वा प्रदर्शनको कुनै स्वीकृति पाएका छैनौँ। एकजना व्यक्ति पश्चिमाञ्चल नागरिकको तर्फबाट सामान्य र्याली गर्ने भन्दै निवेदन लिएर आएको रहेछन्। उनलाई 25 जना भन्दा धेरै आउने भए हुँदैन भनेर पठाएको हो, तर मास ठुलो आयो, कास्कीका प्रमुख जिल्ला अधिकारी ज्ञान प्रसाद ढकालले भनेका छन्। सत्तारूढ दल नेकपा कास्की अध्यक्ष कृष्ण थापाले राजावादीको र्याली लोकतन्त्र ल्याउन लडेका सबैका लागि चुनौती भएको बताए। र्यालीलाई सरकारप्रतिको असन्तुष्टिका रूपमा पनि लिन सकिने उनले बताएका छन्। जनकपुरमा पनि प्रदर्शन। राष्ट्रियवादी समूह नेतृत्वको राजावादीले बुधबार जनकपुरमा र्याली निकालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, शिवसेना नेपाल, राष्ट्रिय जनमुखी पार्टी, लोकतान्त्रिक लगायतका नेता कार्यकर्ताले र्याली उल्लेख सहभागिता थियो। करिब 5 जनाको सहभागिता रनवे स्टेशनमा निकालिएको र्याली बजार परिक्रमा गरेको थियो। राष्ट्रवादी समूहका संयोजक कारी यादवले नेतृत्व गरे पनि र्यालीको राप्रपा नेता मनोज मल्ल, प्रेसा मल्ल र प्रकाश जङ राणा, जनमुखी पार्टीका अध्यक्ष रितेश सिंह लगायतको पनि सहभागी थियो। आफ्नो पार्टी र राष्ट्रवादी समूहले एजेन्डा मिल्ने भएकाले र्यालीमा सहभागी भएर सहयोग गरेको नेता मनोज मल्लको भनाइरहेको छ। धनुषबाट प्रतिनिधि सभा सदस्य चुनाव लडेकी प्रेसा मल्लको धनुषामा धारापानी, गोदा र ढल्केबर क्षेत्रबाट अधिकांश कार्यकर्तालाई र्यालीमा सहभागी गराएकी थिइन्। ती कार्यकर्ताले गाडीको पेट्रोलदेखि खानपानको व्यवस्था मल्ल र प्रकाश जङ राणाले गरेको राप्रपाकै एक नेताले बताएका छन्। प्रशासनको जानकारी र्याली गरिएको सुरक्षा व्यवस्था खासै चुनौती नआएको धनुषाका रमेश बस्नेतले बताएका छन्। राष्ट्रवादी समूह संयोजक यादवले भने जनता स्वस्फूर्त रूपमा र्याली सहभागी भएको दावी गरे। हामीले अन्य पार्टी जस्तै भत्ता दिएर वा मोटरसाइकल पेट्रोल दिएर भिड जुटाएका होइनौँ। जनता स्वयंस्फूर्त, जनता आफै खुसीले सहभागी भए। उनले भने एक राजाको ठाउँमा हजारौं राजा भएका छन्, युवाहरू बेरोजगार भएका छन्। जनताले अब गणतन्त्र भन्दा राजतन्त्र नै खोजेको छन्। एक दुईजना सहयोगीसँग चन्दा संकलन गरेर कार्यक्रम गरेको बताएका छन्। स्रोतका अनुसार राजसंस्था र हिन्दू राष्ट्रका लागि हुने कार्यक्रम विश्व हिन्दू परिषद, विश्व हिन्दू महासंघ नेपाल र हिन्दू जागरण समाज लगायतका हिन्दूवादी संघ संस्थाले आर्थिक सहयोग गर्दै आएका छन्। त्यस्तै जनकपुरमा केही मठ मन्दिर, महन्त र मारवाडी समुदायका केही व्यक्तिले पनि राजाको समर्थनमा हुने कार्यक्रममा आर्थिक सहयोग गर्ने गरेको राप्रपाका एक नेताले बताएका छन्। गणतन्त्रको मलामीको तयारी भन्दै विराटनगरमा राजावादीको र्याली। प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा गत 27 कार्तिकमा राजावादीले प्रदर्शन गरेका छन्। उनीहरूले राजा आऊ देश बचाऊ, गणतन्त्र मुर्दाबाद, केपी शर्मा मुर्दाबाद, संघीय खारेज गर, धर्मनिरपेक्ष संविधान चाहिँदैन, हिन्दू राष्ट्र कायम गर लगायतका नारा लगाउँदै नगर परिक्रमा गरेका थिए। मोटरसाइकल र चार पाङ्ग्रे जिम्मेवारीमा रहेका करिब 500 जनाको र्याली बजार परिक्रमापछि बगरगाछी चोक पश्चिम चाँदनी चोकमा कोटसभा गरेर समापन गरिएको थियो। कोटसभालाई वीर गोर्खालीका संयोजक नवीन देउजा, अभियन्ता बसन्त विक्रम पाण्डे, शिवसेना नेपालका अध्यक्ष सतीश पोखरेल, झापा अध्यक्ष केदार खड्का र सुनसरी अध्यक्ष हिरा आचार्य, देश बचाउ अभियान इनरुवाका संयोजक मोहरी नारायण चौधरी, युवा समाज धरानका संयोजक दिपेन्द्र कार्की लगायतले सम्बोधन गरेका थिए। उनीहरूले र्याली गणतन्त्रको मलामीको तयारी भन्दै अब राजतन्त्रको विकल्प नभएको दावी गरेका छन्। शाह राजाको एकीकरण गरेको देशलाई राजनीतिक दलहरूले विदेशीको पैसामा लोभिएर गणतन्त्र स्थापना गरी जगर बनाएको उनीहरूको आरोप थियो। अहिले देश टुक्राउन खोजिरहेकाले कालु पाण्डे र भक्ति थापा जस्ता बलिदान दिन नेपालीहरू तयार रहेको उनीहरूको भनाइरहेको थियो। र्यालीमा झापा, सुनसरी, धनकुटा र मोरङका युवाहरू सहभागी रहेका थिए। र्यालीका लागि स्थानीय प्रशासनसँग 2 दिन अघि नै अनुमति मागिएको थियो, तर औपचारिक रूपमा अनुमति नदिएको मोरङका प्रमुख जिल्ला अधिकारी कुशहरि निरौलाले बताएका छन्। र्यालीले विराटनगर बजार परिक्रमा गरुन्जेल प्रहरीले सुरक्षा दिइरहेको थियो।